हेलो साथीहरू, नमस्ते, सेवा के छ, सन्चै हुनुहुन्छ? म चाहिँ आज बाह्र पोखरी गाउँपालिका, बाह्र गाउँपालिकातिर आएको छु होइन। यस्तो पुरा यस्तो पाखाहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरा भिर पाखा चाहिँ यस्तो छ होइन। यहाँबाट लड्यो भने एकैचोटि तल सरासरी बाह्र पोखरीबाट लड्यो भने झन्डुङ्गामा फ्याक्क पुग्ने खालको भिर छ होइन, भिर छ। यता चाहिँ म हेर्दै हेर्दै बनाउँदै हेर्दै चाहिँ यता हेर्नु त डाँडा पाखा सबै छ, तर यस्तो ठाउँहरू फोडेर बाटो खोलिराखेको छ होइन। मैले पनि भिडियो बनाइराखेको छु, भ्लग बनाइराखेको छु, तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ होइन। सबैजनाले साथीहरूले मेरो भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूले हेर्नु सक्नुहुन्छ यो पुरा भिर पाखा छ। यस्तो पाहाड चाहिँ अर्कै पालिका हो होइन, अर्कै गाउँपालिका हो। यता उता चाहिँ वाडी पहाडी चाहिँ यसो हेर्नु सक्नुहुन्छ होइन। यताबाट पनि बाटो चाहिँ छ, तर उता सबै पुरा यस्तो छ कि हेर्दाखेरि चाहिँ पुरा डाँडा पाखा छ, तर राम्रो भ्यू छ, हेर्नु सक्नुहुन्छ होइन। यस्तो भ्यू पाखा छ। अनि यता चाहिँ म आज पहिलोचोटि यो बाटो चाहिँ हिँडेको, तर यो बाटो एकदम डेन्जर रहेछ यार, यस्तो भिड पाखा रहेछ, हेर्न सक्नुहुन्छ है, यस्तो भिड रहेछ कि। अनि हाम्रोतिर भन्दा यहाँ चाहिँ निकै भिड रहेछ कि यता चाहिँ बाटो चाहिँ, तर विकास नभएको भन्नु हुँदैन होइन। यत्तिको विकास भएकै हो। यस्तो गाउँ ठाउँमा यत्तिको बाटो पुग्नु, यस्तो बाइकहरू कुदाउनु सक्नु भनेको यही ठुलो कुरो हो। म चाहिँ यतै त्यही भएर यो भिडियो बनाउँदैछु अहिले। ठिक 1 बजिसक्यो अहिले होइन। अहिलेको समयमा म भिडियो बनाउँदै हिँड्दैछु। यता कस्तो छ उता भिड पाखा होइन, यहाँ हेर्न सक्नुहुन्छ होइन। म चाहिँ बाइक यहाँ रोकेर च्याप्पो तरिकाले यस्तो भिडमा उता छेउमा यस्तो छ, तर रोकेर म हिँडिराखेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो छ होइन। अहिले पुरा खोर्सी उता चाहिँ भिड पाखा छ जस्तो, फेरि हेर्नुहोस् है त, पुरा यस्तो छ, बबाल छ कि। अनि मैले चाहिँ अहिले भ्लग बनाउँदैछु कि यता डर लाग्यो कि मलाई, उता जाने डर लाग्यो कि कस्तो यस्तो बाटो रहेछ है। उता माथि डाँडा हेर्नु सक्नु, यसो हेर्दाखेरि म चाहिँ यता डर लाग्यो कि, त्यही भएर बाइक लड्छ कि भन्ने हिसाबले यता चाहिँ मलाई चाहिँ डर लाग्यो। यस्तो भिड पाखा छ त अब दलतिर पसिजान्छ कि भन्ने हिसाबले डर लाग्यो। यहीँबाट म भिडियो बनाउँछु होइन। ऊ पाहाड हेर्नुहुन्छ, फेरि वडा नेताहरू फेरि यही गाउँमा धेरै छन्, यता नि वडा सदस्य त्यहाँ नि यता नि छन् होइन। तर विकास भनेको फेरि यस्तै अब नभनौँ होइन, ती कुरा तितो मिठो होला, नराम्रो होला, के के होला होइन। त्यो कारणले गर्दाखेरि पनि अलिकति निकै समस्या छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो पाखा चाहिँ मेरो पहिलोचोटि बनाएको मेरो ब्लग हो होइन। हेर्न सक्नुहुन्छ यताबाट सडक्क तरिकाले हिउँ पाखा डाँडा काँडा सबै छ, यस्तो छ। आहा, यता यस्तो छ, बबाल छ भिड पाखा है, तपाईँहरूले हेर्नुभयो। तर यहाँ चाहिँ यस्तो भिड छ कि राम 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 राम। तर यो चाहिँ यहाँबाट जाँदाखेरि चाहिँ फेरि पहाडी पुगिन्छ कि, तर एकदम डेन्जर छ कि यो बाटो। पहिलोचोटि यता आएको थिएँ होइन। यस्तो छ, भिड पाखा छ, सब हेर्न सक्नुहुन्छ सबै तरिकाले। म नि आज भिडियो बनाउँदै डराउँदै डराउँदै भिडियो बनाएको यस्तो छ हेर्नु है, यसो भिड पाखा छ कि यहाँको तरिकाले यहाँबाट हेर्न सक्नुहुन्छ, पुरा भिड छ, यस्तो छ है। यो खोटाङ जिल्लाकै हो फेरि, कोही ठाउँमा त रमाइलो पनि छ, कोही ठाउँमा त एकदम अप्ठ्यारो अप्ठ्यारो छ कि, यस्तो छ सबै ठाउँमा है। खराब छ यस्तो बाटो, डेन्जर छ, हेर्न सक्नुभयो। आमामामामामामा, यता यस्तो ठाउँमा रोड पुग्नु भनेको एउटा कुरो त ठुलो कुरो हो, तर बाटो चाहिँ डेन्जर छ। अब म झर्ने बाटो पुरा तल खोल्सीमा पुग्नु पर्ने छ, यस्तो छ। अलिकति डर पो लाग्यो, तर भिडियो डराउँदै बनाएको है, सक्नुहुन्छ है। तर सकेसम्म अर्को बाइकहरू चाहिँ क्रस फायर बाइकहरू यस्तो यस्तो बाइकहरू हाइट बाइक ल्यायो भने चाहिँ राम्रो हुने रहेछ यता चाहिँ। Thank you so much सबैलाई, धेरै धेरै धन्यवाद। म चाहिँ भिडियो पनि बनाइसकेँ, अब राखेँ पनि है त।